दार्जिलिङ पहाडको अर्थतन्त्रको प्रमुख आधार मानिने चियाबारीसँगै हजारौं श्रमिक परिवारको पुस्तौंदेखिको जीवन जोडिएको छ। तर पछिल्ला केही वर्षयता दार्जिलिङका धेरै चियाबारी विभिन्न समस्याका कारण बन्द हुँदै गएका छन्, जसले श्रमिकहरूको जनजीवनमा गम्भीर आर्थिक सङ्कट निम्ताएको छ। तीमध्ये चुङथुङ चियाबारी पनि एक हो, जुन करिब 3 वर्षदेखि बन्द अवस्थामा रहेको छ।
र नमस्कार है, म सबिन विश्व, यस चुङथुङको मूल के भनौँ भनेदेखि मूल म निवासी है, र बगानमै कार्यरत थिएँ है चल्दै गर्दाखेरि है, र बन्द भए पश्चात अहिले चुङथुङ कमानको स्थिति अस्तव्यस्त भएका छन् है। र म हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भनेदेखिको र हामीले अहिले के भोग्नु परिरहेको छ, के अवस्था छ भनेदेखिको जति पनि पढालेखा नानीहरू छ है, सबै अहिले त बेङ्गलोर दिल्ली पनि होइन जानु परिरहेको छ, विदेश जानु परिरहेको छ है। र अलिकति सक्षम हुनेहरू है, हाम्रो दिदी बहिनीहरू अलिकति खटिनु सक्ने, अलिकति परिश्रम गर्नु सक्नुहुने दिदीबहिनीहरू दिल्ली बेङ्गलोर गइरहेको छ है। र अलिकति ठिकैको व्यवसाय गर्नु सक्नुहुने दिदीबहिनीहरू हाम्रो वरिपरि गार्डनहरूमा काम गरिरहेको छ है। र हाम्रो अहिले जति पनि बुढापाका बुढाबुढीहरू छन् है, उहाँहरूको अवस्था एकदम जीर्ण भएर गएको छ है। र म यहाँ हाम्रो जुन अहिले भाइलाई पनि म एउटा अनुरोध गर्न चाहन्छु है कि भाइले पनि यसो गाउँमा घुमेर है एक्चुअली रियलिटी चाहिँ के छ, हामी कसरी बाँचिरहेको छौँ है, र कस्तो स्ट्रगल गरिरहेको छौँ है, र भविष्यमा अब यो जीवन धान्नको लागि हामीले के सर्भाइभ गर्नुपर्ने है। यहाँ त केही पनि छैन, हेर्नुहोस् है, यस्तो स्थिति भइरहेको, जीर्ण स्थिति भइरहेको छ हाम्रो। हामीलाई त यहाँ कसैले सोधी खोजी गर्ने पनि छैन, केही गर्ने पनि छैन है। र म अर्को कुरो के भन्न चाहन्छु, म यो कुरालाई कन्टिन्यू राख्छु र मेरो यसको सन्दर्भमा एउटा कुरो के जोड्न चाहन्छु भने सर्वप्रथम म लङभ्यूमा जुन भइरहेको आन्दोलन छ है कमानबारी चियाबारीलाई लिएर है, म उहाँहरूलाई मेरो पर्सनल तर्फबाट पनि है हजुरहरूले जुन कुरा गर्नुहुँदैछ एकदम सराहनीय काम गर्नुहुँदैछ है, म पनि आत्माबाट हजुरहरूलाई साथ दिनेछु है। र यसरी नै सम्पूर्ण हाम्रो चुङथुङवासीले पनि हजुरहरूलाई साथ दिनेछ एक दिन अवश्य नै। र हजुरहरूले यसरी नै आफ्नो आन्दोलनलाई अगाडि बढाइरहनुहोस् भन्ने म हजुरहरूलाई निवेदन गर्दछु है। र यहाँको जनजीवन अस्तव्यस्त छ हेर्नुहोस् है। त्यसै कारणले गर्दाखेरि यही नै भन्न चाहन्छु, अब हामी सम्पूर्ण जति पनि चियाबारीमा बसोबासो गर्नेहरू छौँ है, र जस्तो लङभ्यूको जुन आन्दोलन भइरहेछ हामी पनि सेम त्यस्तै नै छ, बन्द छ, पिएफ पाएको छैन, ग्रेजुएटी पाएको छैन, हाम्रो बोनस पाएको छैन है। तर अब अहिले हामी एउटा आशावादी भएर हेरिरहेको छौँ कि अब नयाँ सरकार आएको छ है, नयाँ सरकारले हामीलाई न्याय दिन्छ होला भन्ने हामी आशमा बाँचिरहेका छौँ है। तर केवल त्यो आश मात्र भएर गएको छ, किनभनेदेखिको कमानवासीको निम्ति हक र अधिकारको निम्ति त कोही पनि अगाडि आइदिँदैन रहेछ। लोकल गभर्मेन्ट जिटिएको कुरा गऱ्यो भनेदेखिको जिटिएभित्र हामी कमान क्षेत्रहरू पर्दैनौँ, हेर्नुहोस् है, कमानहरू पर्दैन। त्यहाँनिर हामीलाई हेर्ने, हामीलाई न्याय दिने केही पनि त्यहाँ छँदै छैन। र त्यसको सन्दर्भमा के भन्छु भनेदेखिको हेर्नुहोस् है, 86 सालमा जुन आन्दोलन भयो, सुभाष घिसिङज्यूले गर्नुभयो है, र 88मा आएर सम्झौता भयो है। त्यो 86को आन्दोलनमा पनि कमानहरू त होमिएको थियो नि त। त्यो 86को जुन आन्दोलन भयो र 88मा आएर जुन सम्झौता भयो र जुन एकाउन्ट साइन भयो है, त्यसमा पनि कमानहरूलाई अलग्गै राख्यो हेर्नुहोस् है। र त्यसरी नै फेरि 7 दिनको एउटा गोर्खाल्यान्डको जोरदार आन्दोलन भयो है। त्यही आन्दोलनमा पनि हामी पनि होमिएर लो अब चाहिँ कमानवासीहरूको निकास हुने रहेछ, अब त हामीले न्याय पाउने रहेछौँ भनेर हामी होम्यौँ है। र 2011मा आएर जुन जिटिए सम्झौता भयो, त्यो जिटिए सम्झौतामा पनि हेर्नुहोस् कमानहरूलाई अलग्गै राखेको छ। र फेरि पनि आएर 2026मा एउटा व्यवस्था अरे, व्यवस्था दिने, तर हामीलाई त्यो व्यवस्थाले न्याय नदिने रहेछ। यसैले गर्दाखेरि जति पनि वरिपरि क्षेत्रमा हाम्रा बगानहरू रहेका छ है, जसरी हाम्रो नजिकमा रहेको लिङ्गे, मारेबुङ, तामसाङ, हामी सबैको लिजाल, सबैको अवस्था एउटै छ।
पिएफ, ग्रेजुएटी अदली बदली केही छैन, सेम एउटै अवस्था छ। मार्का सबैलाई परेको छ, तर अगाडि आउनु मात्र सकिरहेको छैन। र म एउटा कुरो भन्छु, जति पनि जुन जुन चियाबारीहरूबाट तपाईँहरूले आफ्नो आफ्नो पार्टी छानेर तपाईँहरू जानु हुँदैछ, त तपाईँहरूले के सोच्नु भएको छ? कमानको बसोबास गर्ने मानिसहरूको निकासको निम्ति जुन हामीले भोगिरहेको जुन भुक्तभोगी छ, अब हामीलाई अलिकति उत्थान गर्नुहुन्छ र यी सब कुरोहरू छैन। तपाईँहरू व्यक्तिगत आफ्नो स्वार्थमा गर्नुहुन्छ, ठिकै छ, गर्नुहोस्, तर निश्चय नै समय एउटा आएको छ कि हामी सम्पूर्ण जति पनि गार्डनहरू छौँ, चल्दै गरेको होस् या बन्द भएको होस्, हामी एकजुट हुने एकदमै नितान्त आवश्यकता छ।
चियाबारी बन्द भएपछि यसमा आश्रित सयौं श्रमिक परिवार रोजगारीविहीन बनेका छन्। नियमित आम्दानीको स्रोत बन्द हुँदा उनीहरूलाई दैनिक जीवनयापन गर्न समेत कठिनाई भइरहेको छ। श्रमिकहरूले नयाँ सरकार गठनसँगै चियाबारी पुनः सञ्चालन हुने आशा व्यक्त गरेका छन्। उनीहरूले सरकार सम्बन्धित विभाग तथा चियाबारी व्यवस्थापन पक्षसँग आवश्यक पहल गरी चाँडै चियाबारी सञ्चालनमा ल्याउन माग गरेका छन्।
विशेष ठुल्ठुला नेताहरूले यहाँ सपनाहरू देखायो। आज सपना के के देखायो? हिजो अस्ति इलेक्सनमा हेर्नुहोस् न, 800 रुपियाँ दिने खर्च ए रोज, 500 रुपियाँको कुरा गर्थ्यो, खै आज मिनिमम वेजेस खै? आज कमानको श्रमिकहरू किन त यसरी आज घाम र पानी नभन्नु नभई नभई आज यिनीहरू खटिएर डुलिरहेको छ। आज यो स्थितिमा आज कसले दिने त, कसले न्याय दिने त? आज केन्द्र सरकारले दिन्छ कि राज्य सरकारले दिन्छ? यति भन्दैछु मैले, हामीले जुन हामी मजदुर हौ, आज मजदुरलाई साँच्चै नै आँखाबाट आँसु चुहायो भने एक दिन यो आँसुको क्रान्ति, यो कमानवासीको आवाजको क्रान्ति दिएको छैन सरकारले। 1955 सालमा हेर्नु, त्यति बेला त्यो इतिहास हेर्नु, त्यति बेला साँच्चै नै 6 जना त्यहाँ शहीद भएको थियो मार्केट हाउसमा। आज त्यस्तै आन्दोलन, आज साँच्चै नै मार्गदर्शन आज साँच्ची लङ्गुले जुन गर्दैछ, लङ्गुले अझै उग्रपनले आन्दोलन लड्नुपर्छ। हामी पनि तपाईँहरूसँग सामेल भएर आज साँच्ची नै छातीमा गोली थाप्नु छ भन्यो भने हामी थाप्ने तयार छौँ भन्ने हामी लङ्गु चिया कमानको मजदुरहरू त्यहाँको एकै एकतालाई हामी यहाँबाट विशेष हामी एकताको आवाज दिन चाहन्छौँ। बलियोस्, हेर्नुहोस्, विशेष हेर्नुहोस्, आज भन्छ नि मोदी सरले, यो भारतको राष्ट्रपति प्रधानमन्त्रीले है भन्नुहुन्छ है, मोदी साहेबज्यूले भन्नुहुन्छ नि, चाय बेचेर, उहाँले चाय बेचेर नि उहाँ आज पढेको कथा भन्छ। आज ऊ प्रधानमन्त्री पनि चाय बेचेकै कथा कुरा आउँछ, तर खै चायबारीको यहाँको खटिखाने मजदुरको आज शोषणको विरुद्ध देख्दा देख्दै शोषण हुँदा हुँदै देख्दा देख्दै आज चायको उसले कहानी बताएर आज उसले भाषण दिन्छ। खै चायको उद्धार भएको खै? आज यो कुरो छ। विशेष हेर्नुहोस्, दुःख लाग्दो छ। आज यो चाय बगानको अवस्था गम्भीर स्थितिमा छ। हेर्नुहोस्, आज साँच्चै नै हामी है, हामी पनि यहाँनिर एउटा छौँ, हामी यो चुङथुङको पनि एउटा खटिखाने मजदुर एउटा टिम बनिँदैछौँ। हेर्नुहोस्, आज किनभनेदेखि यो लङ्गु चियाबारी जति पनि 87वटा टी गार्डनलाई कुनै पनि न्याय दिन सकेन भनेदेखि यसको आवाज, यसले मार्गदर्शन, राजनीति मार्गदर्शन कुनै पनि श्रमिकले एउटा आवाज, एउटा साँच्चै नै क्रान्ति गर्नु पर्यो भनेदेखि त्यो क्रान्ति साँच्चै नै सरकारले पनि रोक्न सक्दैन। त्यति बेला त्यो आवाज सरकारले पनि त्यति बेला देख्नेछ भन्दै विशेष मेरो विशेष यो कुरोहरू छ।
तपाईँको नि तपाईँहरूको जुन अवस्था भइरहेको छ है, सरकार परिवर्तन भयो, म तपाईँहरूलाई फेरि पनि क्वेसन गर्न चाहेँ। सरकार परिवर्तन भए सँगसँगै विभिन्न वन कमानहरूमा निरीक्षण टोलीहरू पनि आयो भन्ने पनि हामीले आधिकारिक नभए पनि हामीले मौखिक सुन्यौँ है। तपाईँहरूको कमानमा पनि यो निरीक्षणको निम्ति या सरकार पक्षबाट कोही आयो कि कस्तो के रह्यो त्यो पनि अलिक।
हेर्नुहोस्, अहिलेसम्म त तपाईँको खै दुई तिनजना आयो भन्छ, तर आँखाले देखिएको त छैन। हेर्नुहोस् है, विशेष हुनु चाहिँ कमान खोल्छ भन्छ है, अहिले जति विमल दाजुले पनि भन्दैछ अरे कमान खोल्छु भन्ने कुरोहरू गर्दैछ है। र जति पनि राजनेताहरू आउँदैछ कमान त खोल्छु भन्दैछ, भन्दा भन्दै 3 साल त बित्यो। हेर्नुहोस्, 3 साल बित्यो। आज यो कुरो त म त के भन्छु भन्दाखेरि हेर्नुहोस्, हामी त अचम्मै लाग्छ, हामी कस्तो छौँ भन्दाखेरि हाम्रो अझै खटिखाने मजदुर जनताहरू कस्तो छ भन्दाखेरि नेताको अनुहार हेरेर गर्छौँ। वास्तवमा त्यो नेताले के भन्दैछ, यो नेताले पछिबाट इन फ्युचरमा हाम्रो यहाँको खटिखाने मजदुरलाई अहिलेसम्म चुत्या बनाइरहेको छ, जुन स्थिति झुलिरहेको छ है, आज अझै फेरि त्यस्तै अवस्था। हेर्नुहोस्, आज हामीले चाहन्छौँ नि कमान खोलिएको राम्रो नि, कमान खोलियो भने किनभने आज तपाईँको अघि मेरो साथीले भनिहाले त यहाँनिर हामी रोजगार थियो, रोजगारदेखि बेरोजगार भइरहेको छौँ, स्थिति यो स्थितिमा छ।
तपाईँसँगै आयौँ है।
भन्नुहुन्छ के भन्छ
स्थानीयवासी तथा श्रमिकहरूको भनाइमा चुङथुङ चियाबारी पुनः सञ्चालन भएमा रोजगारीको अवसर सृजना हुनका साथै स्थानीय अर्थतन्त्र पनि पुनर्जीवित हुनेछ।
भन्नुहुन्छ के भन्छ, ब्याङ्कले नोटिस दियो अरे। अरे ब्याङ्कले नोटिस दिँदैछ भनेदेखिलाई चाहिँ फर्स्ट प्लकिङमा दियोस् न त नोटिस।
त्यसैले उनीहरू चियाबारी खोल्ने दिनको प्रतीक्षामा रहेका छन्।
जब हामीले 6 महिना काम गरेपछि 6 महिनापछि टिपीपछि बोनस दिने बेलामा जति पनि ब्याङ्कले नोटिस दिँदैछ भने त यत्रो 3 डिभिजनको मान्छे जाउँ न त ब्याङ्कमा घेराउ गरौँ, ब्याङ्क घेराउ गरौँ। किन चाहिँ तपाईँले फर्स्ट प्लकिङको टाइममा चाहिँ किन नोटिस दिनु भएन? आज हाम्रो यो पाउने बेलामा, बोनस पाउने बेलामा तपाईँहरूले यो नोटिस किन दिनुभएको? आज यो नोटिसले गर्दाखेरि हाम्रो चुङथुङ कमानको नानीहरूको लुगाफाटा आउनु सकेको छैन भन्ने कुरोहरू त हामी 3 डिभिजनको गएर त ब्याङ्क घेराउ गर्नु त गर्न सक्छौँ नि त। ब्याङ्कमा एकताल चाहिँ हामीले घेराउ गरेको भएदेखि त एउटा न एउटा एक्सन निक्लिन्थ्यो। किनभनेदेखिलाई 3 साल भयो नि त। आजको दिन हेर्नुहोस्, यहाँनिर जहिले पनि बोनस आउँछ 4 बजी, 4 बजीको बोनस रातभरि गर्नुहोस्, पुगेन भने भोलि बिहान आएर मलाई भन्नुहोस् भनेको जस्तो हुन्छ। किनभनेदेखि तपाईँको 500 रुपियाँको चिजलाई त अब भोलि लुगा लाउनु पर्छ भने त 1000 रुपियाँ तिर्नै पर्छ, त्यो एकजनाको बोनसले पुग्ने कुरो आएन। अन्त अर्को कुरो के छ भनेदेखि हामीले यत्रो साल चाहिँ यो गार्डन बचाएर राख्यौँ हामीले, किन यो हाम्रो पुस्ता पुस्ताले खटेको छ, हाम्रो पुस्ता पुस्ताको खुन गएको छ यो कमानमा। किनभनेदेखि लागि मैले आमालाई, आमा मलाई 5 रुपियाँ पैसा दिनुहोस्, म भिडियो हेर्नु जान्छु, मैले एउटा बुहारी बोलाएको छु भन्दाखेरि आमाले त मलाई के भन्थ्यो भनेदेखिलाई, छोरा मेरोमा 5 रुपियाँ पैसा छैन, ला यो 1 किलो चियापत्ती लगेर जा र 1 किलो चियापत्ती लगेर बेचेर चाहिँ तैँले पिक्चर पनि हेर, बुहारीलाई पनि बोलाएर हेर भन्ने कुरोहरू यो मेरो आमाले मलाई भन्थ्यो। भनेपछि यो घाँसमा एकदमै मलाई माया छ, घाँसको एकदमै माया छ। हामी एउटा घाँसले गर्दा हुर्किएको छौँ, एउटा घाँसले हामीहरू पढेको छौँ। र म चाहिँ के भन्नु चाहन्छु भनेदेखि गार्डनबाट कम्पनीले त हामीलाई दुःख दिनुसम्म दिएको छ, दुःख दिनुसम्म दिएको छ। अब चाहिँ हामीले के गर्नुपर्छ साथी हो, सबैले बुझ्नुहोस्। हाम्रो तिनै डिभिजनको चुङथुङ कमानको साथीहरूले पनि यो मध्यनजर राख्नुहोस् र यो कुरोलाई पनि बुझ्नुहोस्। गार्डनबाट हामीलाई मालिकले दुःख दियो, गार्डन त मालिकको हो। जति उसले सुचारू रूपले कमान चलाएर यहाँको नेता, यहाँको मान्छेलाई, साधारण जनतालाई चाहिँ एकदमै राम्रोसँगले म चलाउँछु, दुःख दिँदिनँ भनेर चाहिँ उसले चाहिँ अब आएर चाहिँ माफ माग्नुपर्छ। यहाँ कमानमा यहाँको मान्छेलाई माफ माग्नुपर्छ। अब चाहिँ तपाईँहरूले यो घाँसहरू नउखालिदिनुहोस्, अब म एकदमै सुचारू रूपले यो कामहरू गर्छु, तपाईँहरूलाई म भविष्यमा दुःख दिँदिनँ भनेर चाहिँ कम्पनी, कसै पनि कम्पनीले चलाए पनि, कुनै नेताले चलाउनु खोजे तापनि यहाँनिरको तिनै डिभिजनको मान्छे यहाँको जनतालाई बोलाएर जनतासँग एडभाइस हुनुपर्छ पहिला। जब जनतासँग एडभाइस भएर चाहिँ यो कमान चाहिँ कस्तो हिसाबले चाहिँ चलाउनु पर्ने जनतालाई सोध्नु पर्यो। नभएदेखि हामी कमानको घाँस राख्दैनौँ, हामी उखालिदिन्छौँ। किनभने त्यसलाई माया लाग्छ नि त, त्यो कम्पनी आएर यहाँ त्यसको घाँस स्याहार्नुपर्छ। नभएदेखि यो घाँस हामी स्याहार्ने काम छैन, फोकटे घाँस स्याहार्दैन हामी। किनभनेदेखि हामीले यहाँनिर यो घाँस उखालेर यहाँनिर मकै रोप्यो भने त मेरो छोराछोरीले त खान्छ मजाले, खान्छ नि त मजाले। तर आज यो घाँसबाट न पत्ती टिप्नु छ, न के छ, न के छ, हामीले के खाएर बाँच्नु लु भन्नुहोस् त। आजको दिनमा हेर्नुहोस्, यहाँको नेताले फेरि भोट माग्नु आउँछ कस्तो हिसाबले। मलाई भोट माग्नु, भोटमा उठ्नु कुनै जरुरी छैन, तर यहाँको निमुखा जनताले पूर्ण दुःख पाएर आज तपाईँहरूको लागि बोल्नु चाहिँ म भोटमा उठेको भनेर भोट माग्नु आउँछ। तर आज हेर्नुहोस् त, यहाँको मान्छेले, साधारण मान्छेले सरकारबाट सित्तैमा भन्दा सित्तैमा पाएको एउटा एमर्सो रासिनधरि खानु पाएको छैन मान्छेले। हेर्नुहोस्, फिङ्गर कतिको मिल्दैन। हामी त एकदमै निमुखा जनता हो। आज हामीले बलुवाको काम गर्नुपर्छ, भोलि गिटी कुट्नुपर्छ, भोलि बलुवा बोक्नुपर्छ। फिङ्गर हाम्रो सधैँ एउटै लिमिटेड बस्दैन, किनकि हामी अफिसमा डट पेन चलाउँदैनौँ, त्यसले गर्दा हाम्रो फिङ्गरिङ मिल्दैन। आजको दिनमा यो रासिन रासिन नपाउनेहरू कति चाहिँ छ लु हेर्नुहोस् त। तपाईँहरूले यो रासिन नपाउनेको, फिङ्गर नमिल्नेको कुनै व्यवस्था गरिदिनु भएको छ? पेटमा चारो छ पुरा छ भने जिन्दाबाद जिन्दाबाद भन्छ त, पेटमा चारो छैन भने जिन्दाबाद भन्नु सक्दैन साथी हो। यो कुरो तपाईँहरूले एकदमै मध्यनजर राख्नुहोस् र यो रासिनहरूको लागि पनि तपाईँहरू बोलिदिनुहोस् र यो गार्डनको लागि बोलिदिनुहोस्। तपाईँहरूले कसले यो के अरे घाँस उखालेर टट्टी बनायो, कसले घाँस उखालेर घर बनायो, यो नखोज्नुहोस्, यो नखोज्नुहोस्, खोज्नुपर्ने कुरा खोज्नुहोस् तपाईँहरूले। किनभनेदेखि लागि तपाईँहरूले कमान चलाउनुहोस् न पहिला।
कमान चलाएपछि कसले घाँस उखालेको रहेछ, घर बनाएको रहेछ, कसले चाहिँ टट्टी बनाएको रहेछ, त्यो सबै कमानबाटै गर्छ। र तपाईँहरूलाई म यही नम्र निवेदन बिन्ती गर्छु है, हाम्रो जति पनि हाम्रो तिनै डिभिजनमा जति पनि चुङथुङ कमानमा खटी खाने मजदुरहरू हामी लेबरहरू छौँ र उहाँहरूलाई म एउटै आह्वान गर्न चाहन्छु र नेताले पनि यो कुरो बुझेर नै कमान खोलिदियोस्। किनभनेदेखि अहिले तपाईँको परदेशमै छ भने पनि उहाँले 1500 रुपियाँ पाउँदैछ खौलो, घरमै बसेर बिमार भएर ऊ एउटा एकदमै हिँड्नु कमानमा हिँड्नु नसक्ने अवस्था छ भने पनि खौलो पाउँदैछ। तर यो खौलो बन्द पनि नहोस्, कमान जति चलाउनु चाहन्छु हुन्छ भने एकदमै राम्रोसँगले यहाँको निमुखा जनताको सरसल्लाह अनुसारले तपाईँले कमान खोलिदिनुहोस्।
युनियनबाजी पार्टीबाजीलाई लिएर उहाँहरू अघि आउँदैन, तर हाम्रो चुङथुङमा एकदम ज्यादा युनियनबाजी पार्टीबाजी ज्यादा हुन्छ। हेर्नुहोस् है, अब यो कुरोलाई हामीले छोडेर हामी एकजुट भएर चाहिँ हामी न्यायपट्टि जानु पऱ्यो नि त। आजको दिनमा हेर्नुहोस् है, स्टाफ बनेर सुपर स्टाफ बनेर पनि त यो अवस्था हेर्नुहोस् त, गर्दै गरेको कुरो त नपाउने स्थितिमा छ। अन्त पुनः सञ्चालन होस् भन्नुको निम्ति कसले गर्ने हाम्रो सञ्चालन? मार्गदर्शन हामीलाई कसले गर्ने? हामी तिमीहरूले दुःख पाएछौ, तिमीहरू असुविधामा रहेछ, कसले भन्ने? हाम्रो लागि त कोही पनि छैन। र जुन व्यवस्था जित्यो त्योभित्र त हामीलाई हालेन। हेर्नुहोस् त, मेन रिजनहरू यो छ। यसै कारणले गर्दाखेरि हामी कसैपट्टि पनि आशावादी छैनौँ र भोलिको दिनमा हामी विकल्पपट्टि जाँदैछौँ। हेर्नुहोस् है, र सबै एकजुट भएर एकसाथ भयो भने विकल्प निक्लिँदो रहेछ। थुप्रै कुरोहरू उदाहरण छ, म अहिले त्यो उदाहरणहरू दिनु चाहदिनँ, तर हामी एक मञ्चमा आएर एकमत भएर हामीले काम गऱ्यो भने पक्का विकल्प। हेर्नुहोस् है, भन्छ थुप्रै नेताहरूले भन्छ कमान है, कमान बाँच्नुपर्छ, कमान बाँचेपछि खालि हामी बाँच्छौँ भन्ने कुरो। तर कमानमा खटी खानेहरू कसरी बाँचिरहेको छ? तपाईँहरू आएर हेर्नुहोस् न त एकपल्ट, तपाईँहरू बस्नुहोस् त कमानमा, तपाईँहरूले बचाउनुहोस् त। हेर्नुहोस्, अरूलाई भन्दा सबभन्दा ठुलो कुरो त यहाँ त अन्याय चाहिँ हाम्रो चेलीबेटी दिदीबहिनीहरूलाई छ। टोक्री बोक्नुपर्छ, हेर्नुहोस्, टोक्रीमा 15-20 किलोको ओजन हुन्छ, घाम होस् कि पानी होस्, भित्रबाट माइका लगाएर बाहिरबाट ल्याप्टा लगाउनुपर्छ, मुनिबाट गमबुट लगाउनुपर्छ। बिहान 7:30 निक्लिएर बेलुकाको 5:30 खालि घरमा पस्नुपर्छ र पनि भनेको जस्तो रोस छैन। हामीले वरिपरि पनि हेर्दैछौँ, ठिकै छ, हामी लेबरहरू, यो कुरोलाई एक्सेप्ट गर्छौँ, हामी लेबरहरू हौँ, तर हामीले बजार बस्तीतिर पनि हामीले लेबरहरूलाई देखिरहेको छौँ। उहाँले 8 घन्टा कम खटियो भने 8 घन्टाकै कमाइ पाउनुहुन्छ, 12 घन्टा खटियो भने 12 घन्टाकै कमाइ पाउनुहुन्छ। तर हामी त बिहानदेखिको घाम लागोस्, पानी परोस्, आँधी बेरी आओस्, 250 भन्छ रोज हाम्रो त, 250मा 30 रुपियाँ पिएफमा जान्छ, 220 रुपियाँ पाउँछ। अन्त कसरी त हामीले चाहिँ घर परिवार चलाइरहेको छौँ होला? हेर्नुहोस् है। अनि सबभन्दा दुःख लाग्दो कुरो चाहिँ के छ भनेदेखिको चाहिँ एउटा घरमा 4जना छ अरे, 4जना भएपछि 3जना रोजगार भयो भने त एकजनालाई पाल्नु सकिन्छ नि त। तर कमानको अवस्था त 3जना बेरोजगार छ, एकजना रोजगार छ। अब हेर्नुहोस् त कसरी अगाडि बढाउनु हामीले गाउँलाई, समाजलाई, र अब हाम्रो छोराछोरीलाई हामीले पढायौँ, अहिले प्राइभेट इङ्ग्लिस स्कुलमा पढायौँ टाई कोट लगाएर, किन भनेको त विदेश पठाउनुलाई रहेछ नि त, स्वदेशमा त केही त छैन हाम्रो। हेर्नुहोस् त, दिन प्रतिदिन गाउँको समाजको स्थिति बिग्रिँदै बिग्रिँदै गइसकेको छ, सुनसान हुँदै गइसकेको छ। अब अहिले हेर्नुहोस् चियाबारीको अवस्था जङ्गल भइसकेको छ, चितुवा लागेर, बँदेल लागेर, दुम्सी लागेर यहाँ त खेतीबारी पनि गरी खान नदिने, वस्तुभाउ पनि पाल्नु नसक्ने स्थितिमा भइसकेका छौँ। कसरी गुजारा गर्नु? को माथि त आशा राख्नु हामीले, कोमा विश्वास राख्नु? सरकारले त अनदेखा गरे गर्यो, हाम्रो भएको व्यवस्थाले त हामीलाई हेर्दैन। हेर्नुहोस् है, जहिले पनि हामी बोनसको टाइममा चिच्याउनुपर्छ, तर हामीले योपालिदेखि नै उदाहरणको लागि चाल्न भए बोनस हाले त सरकारले चाहियो भनेदेखिको, तर नचाहेको रहेछ भन्ने कुरो त हामीले छ्याङ्गै बुझ्यौँ नि त। अन्त हाम्रो यति नै छ। के भन्नु चाहन्छु भने जति पनि हजुरहरूले राजनीतिक गर्नु हुँदैछ है, कमानबाट तपाईँ हजुरहरूले है, तपाईँहरूको उद्देश्य के छ, लक्ष्य के छ, त्यो प्रश्न पार्नुपर्छ है। र विशेष गरेर अब हाम्रो लडाइँ केवल हाम्रो लडाइँ, कसैमाथि पनि हामीलाई आशा भरोसा छैन। सम्पूर्ण हामी कमानवासीहरू एकजुट भएर जति पनि पढालेखाहरू, जति पनि समाज चलाउने, गाउँ चलाउने, साहित्यकारहरू, हाम्रो नोकरीदारहरू, बिजनेस गर्ने, हामी सबै एकजुट भएर अब हामीले आन्दोलनै गर्नुपर्ने रहेछ, लडाइँ नै लड्नुपर्ने रहेछ। नहुने रहेछ हाम्रो लागि कसले मागिदिने? अब नयाँ सरकार आयो, नयाँ सरकारले हामीलाई दिन्छ भन्ने कुरो छ, मागिदिने त कोही छैन। कसै सिक्स सेड्युल मागिदिने छ, कसै पिपिएस मागिदिने छ, कसै अब गोर्खाल्यान्ड भन्यो भने त हामी खालि पिसिने रहेछौँ नि त। गोर्खाल्यान्डको आन्दोलनमा जहिले पनि हामी हुम्मिएको छ, शहीद भएको छ, तर न्याय हामीले केही पनि पाएको छैनौँ। भोलिको दिनमा गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर उचालेर लगेर जान्छ, कुन चाहिँ एउटा व्यवस्था दिन्छ, त्यो व्यवस्थामा हलक्क कमानलाई चाहिँ। अब यो शोचनीय कुरोहरू छ। अब कमानवासीहरू जाग्नुपर्ने छ, हेर्नु।
मेगा ड्राइभ रिक्रुटमेन्ट ल्यान्डमार्क दुबईको प्रसिद्ध सुपरमार्केटका लागि महिला अनि पुरुषले आवेदन गर्न सक्नुहुनेछ। उपलब्ध पदहरू: store manager, assistant store manager, team leader, helper, housekeeper, retail sales executive officer। कम्पनीद्वारा आकर्षक स्यालेरी दिनेछ। एज लिमिट 20देखि 35 वर्षसम्म। Experience 2 to 3 years in retail। Skill excellent communication skill। Client interview 4 जुलाई शनिबार 2026 at Future Vision Office, Siliguri. Venue near ISKCON Mandir, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri. Contact 9800866855, 9800888286 अनि 9475089155। विदेश मामिला मन्त्रालय, भारत सरकारद्वारा अनुमोदित। दुबईमा काम गरौँ, करियरलाई उचाइ दिउँ।